नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3024 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 4416 जनाको PCR परीक्षण गर्दा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयको भनाई। थपिएका सँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,76,665 पुग्यो। पछिल्लो 24 घण्टामा 70 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,72,342 पुग्यो। हाल देशभर 1279 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच छलफल। सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जानकारी। सार्वजनिक यातायात क्षेत्रमा अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रुहरू राख्ने निर्णय। भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गरिने। भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको व्यवसायीहरूको भनाई। जनगणना 2078 को सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागको भनाई। कुल 40,000 गणक रहने जनगणना जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुने। 2068 सालपछि 10 वर्षको अन्तरालमा हुन लागेको जनगणनालाई महत्वपूर्ण रूपमा हेरिँदै मेरो गणना मेरो सहभागिता मूल नारा रहेको यस जनगणनामा सबैको सहभागिता सुनिश्चितता गराउने तथ्याङ्क विभागको भनाई। केन्द्र, प्रदेश र स्थानीय तहमा गरी 3 तहमा विभिन्न समिति र उपसमितिहरू गठन गरियो। करिब 40,000 गणक तथा सुपरिवेक्षकहरू खटिने जनगणना जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर सञ्चालन हुने। 80वटा प्रश्न सोधेर गरिने जनगणना मार्फत जनसंख्यासँगै शिक्षा, स्वास्थ्य, आय आर्जन, रोजगारी लगायत आर्थिक सामाजिक सम्पूर्ण पक्षको जानकारी लिइने। संकलित तथ्याङ्क संविधान कार्यान्वयन, बजेट विनियोजन, निर्वाचन क्षेत्र निर्धारणदेखि विदेशी नियोगसम्मलाई उपयोगी हुने। मुलुक संघीय संरचनामा गए पश्चात विभिन्न विकास निर्माणको कार्यक्रम बनाउन तथ्याङ्कहरूको माग भइरहँदा यो उपयोगी सिद्ध हुने विभागको भनाई। तथ्याङ्कले समाज र मुलुक कता जाँदैछ भन्ने प्रक्षेपण गर्नमा पनि मद्दत पुर्याउने विभागको अपेक्षा। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको निर्माण कार्य तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अगाडि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। पूर्व तयारी बिना काम अगाडि बढाएको विकास तथा प्रविधि समितिको निष्कर्ष। आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन। सांसद र कर्मचारीले केही दिनमै सडक खण्डको स्थलगत अवलोकन भ्रमण गर्ने पनि समितिको निर्णय। राष्ट्रिय सरोकार तथा समन्वय समितिद्वारा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पारित। आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रमबारे सम्बन्धित विषयका विज्ञहरूसँग छलफल गर्ने समितिको निर्णय। 2078 सालको जनगणनाको सम्बन्धमा राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग पनि छलफल गर्ने। यसअघि सरकारलाई दिएको निर्देशन कार्यान्वयन भए नभएको सम्बन्धमा पनि बैठकले समीक्षा गरेको समितिद्वारा जानकारी। वायु प्रदूषणका कारण शुक्रबार नेपालको हवाई सेवा 3 घण्टा प्रभावित। शुक्रबार अपराह्न 2 बजेबाट करिब 3 घण्टा कुनै उडान र अवतरण नभएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलद्वारा जानकारी। हङकङबाट काठमाडौँका लागि उडान भरेको क्याफे ड्रागनको जहाज वायु प्रदूषणका कारण भारतको दिल्ली डाइभर्ट। यसअघि पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषण परेको थियो विश्वकै नम्बर 1मा। यसपालिको फागु पर्वमा भीडभाड तथा सार्वजनिक कार्यक्रम आयोजना गर्नेलाई पक्राउ गर्ने प्रहरीको तयारी। सार्वजनिक रूपमा फागुमा कार्यक्रम, भीडभाड वा कन्सर्ट आयोजना गरेमा आयोजकलाई कानूनी कारवाही हुने प्रहरीद्वारा जानकारी। सार्वजनिक ठाउँमा कार्यक्रम आयोजना गरेमा आयोजकलाई पक्राउ गरेर कारवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयको निर्देशन।
स्वयंस्फूर्त मानिस निस्केर भिड भएमा उनीहरूलाई सम्झाइ बुझाइ गर्न गृहको आदेश। कार्यक्रम आयोजना गर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गर्ने गृहको स्पष्टोक्ति। ऐनअनुसार आदेश अवहेलना गरेमा 1 महिना कैद र 100 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था। ऐनले सरकारको काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 70,000 जरिवाना गर्ने प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ अधिकार। काठमाडौँ उपत्यकामा होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि एवं भिड नियन्त्रण गर्न उपत्यकामा 5000 प्रहरी परिचालन गर्ने तयारी। आगामी 5 वर्षभित्र सरकारसँगको साझेदारीमा 677वटा आँखा उपचार केन्द्र स्थापना गर्ने नेपाल नेत्रज्योति संघको योजना। हाल सञ्चालनमा रहेका 22वटा आँखा उपचार केन्द्रहरूलाई सेकेन्डरी लेभलको आँखा अस्पतालमा स्तरोन्नति गर्ने पनि संघको तयारी। मोतीबिन्दुको अलावा दृष्टिदोष, बाल दृष्टिविहीनता, जलबिन्दु, कोर्नियल अल्सर, डायबेटिक रेटिनोपेथी, न्यूनदृष्टि पुनर्स्थापकीय सेवा सम्बन्धी राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरिने। ई हेल्थलाई संस्थागत गर्दै 5 वर्षभित्र आँखा सेवामा मोबाइल हेल्थका आधुनिक प्रविधिको विकास, विस्तार र नियमन गरिने। प्रदेश एक सरकारका नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। आर्थिक मामिला मन्त्री टंक आङबुहाङ, सामाजिक विकास मन्त्री उषाकला राई, भूमि व्यवस्था राज्यमन्त्री राम राणा, भौतिक पूर्वाधार राज्यमन्त्री अम्बीर बाबु गुरुङले लिएका हुन् शपथ। कृषि राज्यमन्त्री कला घले र वन मन्त्री राजकुमार ओझाले पनि लिए शपथ। राज्यमन्त्रीलाई मुख्यमन्त्री शेरधन राई र मन्त्रीलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले गराउनुभयो शपथ। बाराको निजगढमा बन्दै गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजना खारेजीको माग गर्दै काठमाडौँमा गरिएको प्रदर्शनको निजगढमा विरोध। निजगढको भौतिक तथा स्थलगत निरीक्षण बिनै विकासको विरुद्धमा नलाग्न त्यहाँका जनप्रतिनिधिहरूको माग। निजगढको नाम समेत नसुनेका केही मानिसले डलर आर्जनका निम्ति विमानस्थलको विरोधमा काठमाडौँमा अनावश्यक प्रदर्शन गरेको स्थानीयको आरोप। विमानस्थलको निर्माणलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने र स्थानीय सरकार तथा बासिन्दाले सहयोग गर्ने निजगढ नगरपालिकाको भनाई। निजगढ विमानस्थल बनेमा प्रदेश नम्बर 2 र राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका साथै विकासको कायापलट हुने नगरपालिकाको विश्वास। विमानस्थल निर्माणका निम्ति दबावमूलक कार्यक्रम गर्ने र सरकारले चासो नदिए चरणबद्ध आन्दोलन गर्ने स्वतन्त्र युवा समाज निजगढको चेतावनी। झापामा दिन प्रतिदिन लागु औषधको प्रयोग बढिरहेको खुलासा। पछिल्लो समय जिल्लाका विभिन्न स्थानबाट लागु औषधको मुद्दामा पक्राउ परेका व्यक्ति र मुद्दाको संख्याले युवा पुस्ताकै भविष्य अन्धकारतर्फ धकेलिने संकेत। जिल्लाका विभिन्न स्थानबाट लागु औषध ओसार पसार र सेवनमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको संख्याले प्रयोगकर्ता बढेको पुष्टि। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै सबैभन्दा बढी 136वटा लागु औषधको मुद्दा दर्ता भएको प्रहरीद्वारा जानकारी। झापामा प्रहरीको हिरासतमा भएका अभियुक्त मध्ये अधिकांश लागु औषधको ओसार पसार, कारोबार र सेवनमा संलग्न रहेको प्रहरीको भनाई। लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समाजका सबै तह सजग भएर रोकथाममा लाग्नुपर्नेमा प्रहरीको जोड। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आर्थिक वर्ष 2076-77 को नाफाबाट सेयर धनीलाई प्रति सेयर 40 रुपैयाँका दरले नगद लाभांश वितरण गर्ने। टेलिकमको शुक्रबार बसेको 13औं वार्षिक साधारण सभाद्वारा सञ्चालक समितिले प्रस्ताव गरेको 40% नगद लाभांश पारित। साधारण सभाद्वारा सर्वसाधारण शेयरधनीको प्रतिनिधिमा अम्बिका प्रसाद पौडेललाई निर्विरोध निर्वाचित। टेलिकमले गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड 89 लाख रुपैयाँ गरेको थियो नाफा आर्जन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 8 महिनाको अवधिमा 881वटा वस्तुको नमुना परीक्षण। विभागले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा खाद्य ऐन तथा नियमानुसार न्यूनस्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गर्ने 76 मुद्दा दर्ता। नमुना विश्लेषण गर्दा दोस्रो चौमासिकमा 57 नमुना मापदण्ड विपरीतका रहेको विभागद्वारा जानकारी। पहिलो चौमासिकमा 70 नमुना मापदण्ड विपरीत रहेको विभागको तथ्याङ्क। पर्वतारोहण क्षेत्रमा कार्यरत नेपाली श्रमिकहरूका लागि मानसिक स्वास्थ्य सम्बन्धी विशेष तालिम। तालिममा गैर आवासीय नेपाली संघ अन्तर्गत पर्वतारोहण संघ सम्बद्ध 39 जनाद्वारा सहभागिता। कोभिड-19का कारणले मानसिक समस्याले गर्दा वैदेशिक रोजगार लगायतका क्षेत्रमा कार्यरत श्रमिकहरूलाई नकारात्मक असर पारेको सरकारवालाहरूको भनाई।
तालिमले व्यक्तिगत रूपमा मात्रै नभई उसको परिवार तथा समाजलाई समेत फाइदा पुगिरहेको विश्वास। शुक्रबारदेखि 3वटा नयाँ शाखा सञ्चालनमा ल्याएको ग्लोबल आइएमई ब्याङ्कद्वारा जानकारी। नवलपरासीको परासी, मोरङको कञ्चनबारी र झापाको भद्रपुरमा नयाँ शाखा सञ्चालन। 3वटा नयाँ शाखा सञ्चालनमा आएसँगै ब्याङ्कको शाखा कार्यालयको संख्या 273 पुगेको जानकारी। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 600 रुपैयाँले घट्यो। बजारमा छापावाला सुन प्रति तोला 86,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी महासंघद्वारा जानकारी। तेजाबी सुन प्रति तोला 85,850 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। चाँदी प्रति तोला 1,230 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। बंगलादेशको 50औं स्वतन्त्रता दिवसका अवसरमा बंगलादेश भ्रमणमा रहनुभएका मोदी विरुद्ध केही समूहले विरोध प्रदर्शन गरेको अल जजिराद्वारा जानकारी। भ्रमणका क्रममा मोदीले चुनावलाई लक्षित गर्दै दक्षिणी ग्रामीण क्षेत्रको अवलोकन गर्ने तयारी। इजिप्टको स्वेज नहरमा बालुवामा फसेको मालवाहक जहाजका कारण जहाजको आवागमन ठप्प। जामका कारण कच्चा तेलको आपूर्तिमा बाधा उत्पन्न हुने आशंका। 400 मिटर लामो र 59 मिटर चौडा अर्थात् फुटबलका 4 मैदान जति ठूलो यो जहाजलाई तान्नका लागि 8 नाउ बाहेक बालुवा निकाल्ने मेसिन पनि प्रयोग। कम्पनीका अनुसार चालक दलका सबै सदस्य सुरक्षित। म्यानमारमा कु गरी सत्ता हातमा लिएको सैनिक सरकारमाथि थप प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। सेनाले आफ्नो कब्जामा लिएका सबै कम्पनीमा आर्थिक सहयोग कटौती गर्ने अमेरिकाको भनाई। म्यानमार इकोनोमिक कर्पोरेसन र म्यानमार इकोनोमिक होल्डिङ्स लिमिटेडलाई कालो सूचीमा राखिने। यसअघि अमेरिका, बेलायत, युरोपियन युनियन तथा क्यानाडाले म्यानमारका सैनिक जनरलमाथि लगाएका थिए प्रतिबन्ध। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु भूमिमा त्रिदेशीय T20 cricket series खेल्ने पक्का। नेपाल क्रिकेट संघ क्यानद्वारा शुक्रबार बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा। त्रिदेशीय सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुने। टियु क्रिकेट मैदानमा हुने सिरिज वैशाख 4 देखि 11 गतेसम्म सञ्चालन हुने। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष दुई टिमले उपाधिका लागि खेल्ने। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सिरिजमा सहभागी सबै टिमका खेलाडी र म्याच अफिसियल बायो बबल्सभित्र राखिने। घरेलु टिम न्युजिल्यान्डद्वारा बंगलादेश विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप। विलिङटनमा शुक्रबार तेस्रो तथा अन्तिम एक दिवसीयमा बंगलादेशलाई 164 रनले पराजित गर्दै न्युजिल्यान्ड सिरिज 3-0ले आफ्नो बनाउन सफल। न्युजिल्यान्डले दिएको 319 रनको लक्ष्य पछ्याएको बंगलादेश 42 ओभर 4 बलमा अलआउट हुँदै 154 रनमा समेटियो। बंगलादेशका महमुदुल्लाहले 76 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।